विवाह प्रकरण भाग 2 है। हामीले गत कक्षामा विवाह सम्बन्धी उपायहरूको चर्चा गर्यौँ। उपाय मतलब बिबाह बाधा, वैवाहिक सुखमा कमी, गृहस्थमा कलह हुने आदि समस्याहरू अथवा विवाहमा ढिलाइ हुने आदि समस्याहरू छन् भनेदेखि त्यसको उपाय के गर्ने भन्ने विषयमा हामीले हिजो छलफल गऱ्यौँ। र अहिले हामीले विवाह प्रकरण, यो विवाहको सिरिज चलाइरहँदाखेरि हामी बिल्कुल यो विवाह सम्बन्धी विषयमा नौलो त होइन, किनभने ग्रहका कारकत्व, भावको कारकत्व, दृष्टि आदि कुराहरू र विभिन्न योगहरू, राजयोगहरूमा विवाह सम्बन्धी चर्चा भएकै, तर अहिले हामीले स्पेसल्ली विवाहमै फोकस गरेर केही दिन केही चाहिँ एपिसोडहरू हामीले अध्ययन गर्छौँ। अब यसमा खास गरेर लेख्ने भन्दा पनि बुझ्ने र लेख्नु पऱ्यो भनेदेखि अब भ्याइन्छ भने अहिले, भ्याइन्न भनेदेखि पछि रेकर्डिङ हेरेर लेख्ने, तर यो रफ्तारलाई चाहिँ नि कसैले स्लो चाहिँ नगर्नुहोस् है, किनभने लेखाइ कसैको छिटो हुन्छ, कसैको ढिलो हुन्छ, अनि गर्दाखेरि कहिले कहिले के हुन्छ भने अब आधा घन्टामा दिन सकिने चाहिँ नि ज्ञान अब एक घन्टा लाग्दियो भने के हुन्छ त भन्दाखेरि धेरै समय वेस्ट हुन्छ। अब कति कुराहरू दोहोरिन्छ, हामीले पहिले अध्ययन गरेका कुराहरू दोहोरिन्छ, त्यो कारणले गर्दाखेरि पनि लेख्नको लागि मैले तपाईँहरूलाई त्यति जोड नगरेको है। कति कुरा दोहोरिन्छ र कति कुराहरू चाहिँ तपाईँहरूले रेकर्डिङ हेरेर पनि त्यसलाई नोट बनाउन सक्नुहुन्छ। अब विवाह र वैवाहिक जीवनको प्रकरण अध्ययन गरिरहँदा हामीले यस सिरिजमा विवाहको लागि जिम्मेदार भाव, जिम्मेदार ग्रह, अनि त्यसमा हस्तक्षेपकारी ग्रहहरू, भावहरू, अनि त्यसै गरी विभिन्न भावको प्रभाव, विभिन्न ग्रहको प्रभाव, त्यसै गरी बहुविवाह हुन सक्ने, अनैतिक सम्बन्ध हुन सक्ने, एक्स्ट्रा म्यारिटल अफेयर्स, परपुरुषगामी परस्त्रीगामीदेखि लिएर नपुंसक हुनेदेखि सम्बन्ध विच्छेद हुने, मारामार झगडा पर्ने, सन्तान बाधा हुने, विवाह नै नहुने, एकलकाटै जीवन रहने आदि सबै विषयवस्तुहरू यसमा समेटिन्छन्। त्यसै गरी अन्तर्जातीय विवाह हुने, अनि त्यसपछि प्रेम विवाह हुने आदि कुराहरू रहन्छ। अब तपाईँहरूले ध्यान दिएर सुन्नुहोला र बुझ्नुहोला। सम्बन्धित भाव र ग्रह सबैभन्दा पहिला है, सम्बन्धित भाव, विवाहका सम्बन्धित भाव र ग्रहमा दोस्रो भाव है, दोस्रो भाव है, दोस्रो भाव विवाहको लागि किन सम्बन्धित भयो त? सामान्यतया सप्तम भावबाट विवाहको विचार गरिन्छ, दोस्रो भावको कुरा कताबाट आयो भन्ने लाग्न सक्छ। दोस्रो भाव परिवार र त्यसको उन्नति र विस्तार, किनभने दोस्रो भावलाई धन भाव भन्छौँ हामीले। धन भाव, धन भनेको के हो त? परिवार पनि एउटा धन। म्युट गरिदिनुहोस् है, म्युट गरिदिनु होला। अब दोस्रो भावलाई हामीले के भन्छौँ त भन्दाखेरि सेभिङ एकाउन्ट। सेभिङ एकाउन्ट भनेको पैसा मात्रै होइन, हरेक कुराको सेभिङ हुन्छ त है, आफ्नो परिवारको। अनि धन भनेको के हुन्छ? वृद्धि गर्ने कुरा हो। दोस्रो भाव के हो? एकुमुलेसन हो, कुनै पनि कुराहरू सङ्कलन गर्दै लाने कुरा हो। त्यो सङ्कलन गर्ने, के कुरा सङ्कलन गर्छ जिन्दगीमा, के आर्जित गर्छ? ज्ञान, सन्तान, धन, सम्पत्ति, जग्गा, रुपियाँ, पैसा, सुन, चाँदी, हिरा, मोती जे जम्मा गर्छ अथवा रिस, राग के जम्मा गर्छ, दोस्रो भाव। त्यो कारणले गर्दाखेरि विवाहसँग सम्बन्धित भाव हो दोस्रो भाव है। परिवार र त्यसको उन्नति र विस्तारको जिम्मेदार ग्रह हुन्छ दोस्रो भाव। त्यो कारणले गर्दाखेरि दोस्रो भावलाई हामीले विवाहमा इन्क्लुड गर्छौँ। त्यसपछि चौथो भाव। अब चौथो भाव पारिवारिक खुसी र सुख अनि मनको सुख। विवाहबाटै मान्छेले पारिवारिक सुख अनि खुसी अनि मनको सुख, मनको आनन्द प्राप्त गर्छ। त्यो डाइरेक्ट कनेक्टेड छ, सिधा सम्बन्ध छ विवाहसँग है। त्यसपछि पञ्चम भाव, पञ्चम भाव प्रेम है।
अब प्रेम बिना चाहिँ अब विवाहको चाहिँ अब त्यति राम्रोसँग परिकल्पना गर्न सकिन्न। त्यसपछि सन्तान, अब विवाह बिना सन्तानको कल्पना गर्न सकिँदैन। प्रेम सम्बन्ध र सन्तान पञ्चम भावबाट विचार गरिने हुनाले यो विवाहसँग सिधा सम्बन्ध राख्छ है। कसैको सन्तान हुने योग छ भने विवाह त हुनै पर्यो, कुरो हुन्थ्यो नि। सप्तम भाव कमजोर भए पनि पञ्चम भाव बलियो छ भने के हुन्छ? सन्तान त त्यसको हुनु नै छ भनेपछि त विवाह हुन पर्यो। अझै के भनिन्छ भने सप्तमभन्दा पञ्चम बलियो छ भनेदेखि त्यसको प्रेम विवाह हुन्छ। त्यसलाई जबरजस्ती लगेर माघी विवाह गरिदियो भने के हुन्छ? त्यसपछि लभ पर्छ अनि फेरि लभ म्यारेज हुन्छ, मतलब बहुविवाह भइहाल्छ। किनभने उसको चाहिँ डेस्टाइनै छ प्रेम विवाह हुने, अनि त्यसलाई लगेर जबरजस्ती चाहिँ नि माघी विवाह गरिदिएर फाइदा छैन। त्यसपछि सातौँ भाव, सातौँ भाव भनेको त सिधा पति पत्नी र विवाह अनि वैवाहिक जीवन केही भाव हो। आठौँ भाव भनेको चाहिँ नि सुमाङ्गल्य, अर्थात् स्त्रीको कुण्डलीमा चाहिँ नि सुमाङ्गल्य सौभाग्यको चाहिँ भाव मानिन्छ आठौँ भाव। आठौँ भाव भनेको चाहिँ उसको चाहिँ नि के हो त? सौभाग्यको भाव है। त्यसपछि बाह्रौँ भाव, बाह्रौँ भाव शयन सुख, बेडरुमको गतिविधि, शारीरिक सम्बन्ध, यो बाह्रौँ भाव। अब कसैको बाह्रौँ भाव खराब छ भने पनि वैवाहिक जीवन खराब हुने सम्भावना प्रबल रूपमा रहन्छ। किनभने श्रीमान श्रीमती भइसकेपछि एउटा बेडरुममा जान्छन्, एउटा बेडरुममा गइसकेपछि यदि बाह्रौँ भाव खराब छ भनेदेखि अब त्यहाँ तिनीहरूको झगडा पर्छ, त्यहाँ लफडा पर्छ अथवा जबरजस्ती करणी आदि घटनाहरू हुन्छन्, जसको कारणले गर्दाखेरि मान्छेले एक दिन सहन्छ, दुई दिन सहन्छ, अलि दिनपछि दिक्क लाग्न सक्छ। अनि अहिलेको चाहिँ नि अब देशकाल पात्रता अनुसार उनीहरू सम्बन्ध विच्छेद गरेर जान सक्छ। त्यसपछि यति त भयो भाव। दोस्रो भाव, चौथो भाव, पाँचौँ भाव, सातौँ भाव, आठौँ भाव र बाह्रौँ भाव, यति भाव विवाहको लागि सम्बन्धित भावहरू हुन्। त्यसपछि ग्रहमा शुक्र, शुक्र पत्नीको कारक र विवाह अनि यौन आचरण अर्थात् यौन क्रियाकलाप, शारीरिक सम्बन्ध अनि कामुकतासँग सम्बन्धित अर्थात् त्यो दिने त्यसको कारक ग्रह शुक्र। त्यसै गरी बृहस्पति, गुरु बृहस्पति अब स्त्रीहरूको लागि पतिका कारक र समग्र सबैको विवाहको कारक हो। गुरु बृहस्पति विवाहको कारक हो। शुक्रलाई नै विवाहको कारकको रूपमा चाहिँ विभिन्न ग्रन्थहरू शास्त्रहरूमा लेखिन्छ, तर त्यसको तर्क फरक छ। त्यहाँ तर्क लेखिएको हुँदैन, तर त्यो जसले लेख्यो त्यो लेख्ने व्यक्तिको दिमागमा चाहिँ एउटा तर्क, कुन तर्कले काम गरेको भन्दाखेरि मान्छेलाई यौन प्यासले अर्थात् शारीरिक सम्बन्ध राख्न मन लागेर विवाह गर्नु भनेको त्यो उत्प्रेरणा जगाउने भनेको शुक्रले। भनेदेखि गुरु बृहस्पतिले चाहिँ एउटा गृहस्थ र सन्तान उत्पादनको उद्देश्यले मान्छेलाई विवाह गराउँछ है। त्यो कारणले गर्दाखेरि विवाहको पहिलो कारक ग्रह, सन्तानको पहिलो कारक ग्रह गुरु बृहस्पति हो र त्यसको साथसाथै शुक्र आउँछन्। किनभने विवाह भन्ने बित्तिकै यौन सम्बन्ध अनि सन्तान भन्ने बित्तिकै शुक्रकीट वीर्य चाहिन्छ, त्यो चाहिँ शुक्र हो र यौन सम्बन्ध नै शुक्र हो। त्यो हुनाले शुक्र पनि चाहिन्छ, तर विवाहको कारक ग्रह गुरु हुन्। त्यसै गरी मङ्गल, मङ्गल पतिको कारक, जस्तो पति भइसकेपछि त गुरु बृहस्पतिले त्यसको जिम्मेदारी लिन्छन्, तर पति हुँदा त्यो हुने बेलासम्म कुनै पनि केटी मान्छेले जो मन पराइएको केटा त्यो भनेको मङ्गल है, त्यो भनेको मङ्गल हो, पतिको कारक र विवाहको बन्धन। जस्तो वैवाहिक बन्धनमा बाँधिनु भएकोमा भनेर शुभकामना दिन्छन् नि, किनभने त्यो विवाह भनेको एउटा बन्धन हो है। त्यो बन्धन बिना वैवाहिक जीवनै चल्दैन। जस्तो के हुन्छ भने कुनै पनि चिज आफैमा के हुन्छ त त्यो सकारात्मक नकारात्मक दुइटै हुन्छ है। अब मान्छे बन्धनमा बस्न चाहँदैन, तर कतिपय कुरा यस्ता हुन्छन् जुन बन्धन बिना त्यो मुक्ति नै पाउँदैन है। त्यसपछि यौनाचार अर्थात् यौन सम्बन्धको लागि पनि शुक्र के अरे मङ्गल अनिवार्य चाहिन्छ है। यसलाई अझै गहिरोसँग तपाईँहरूले बुझ्नु पर्दाखेरि यौन सम्बन्धमा जुन रस रागहरू हुन्छ त्यो शुक्र हो र जुन त्यसमा गरमपन हुन्छ, जुन हिट हुन्छ त्यो मङ्गल है। त्यसरी शुक्र र मङ्गल मिलेर यौन सम्बन्ध बन्छ। अब त्यसै गरी शुक्र विभिन्न राशिमा हुँदाखेरि के कस्तो चाहिँ वैवाहिक जीवन हुन्छ त है भन्ने विषयमा कुन कुन राशिमा रहँदा, जस्तो मेष राशिमा रहँदाखेरि यदि शुक्र मेष राशिमा छन् कसैको कुण्डलीमा भनेदेखि त्यो के हुन्छ त प्रबल प्रेमी भनेको एकदमै माया गर्ने र कहीँ यो चाहिँ प्रबल प्रेमी भएपछि के हुन्छ त भन्दाखेरि धेरै स्त्रीका साथ सम्बन्ध राख्ने। वृष राशिमा यदि शुक्र छन् भने वैवाहिक आनन्द प्राप्त हुन्छ, सुन्दर र कर्तव्यनिष्ठ पत्नी, सुन्दर एकदमै राम्री र आफ्नो कर्तव्य पालन गर्ने पत्नी हुन्छ। त्यसै गरी सुखी विवाह र प्रेममा अटल रहन्छ। त्यसै गरी मिथुन राशिमा शुक्र छन् भने त्यो अत्याधिक कामुक र त्यसको लागि चाहिँ एकदमै लिप्त, काम वासनामा लिप्त, दोहोरो सम्बन्ध मतलब दुईजनासँग चाहिँ एकैपटक पनि सम्बन्ध राख्ने है, दुईजनासँग प्रेम सम्बन्ध अथवा चाहिँ श्रीमती हुँदाहुँदै अरूसँग सम्बन्ध, अनि ज्ञानी श्रीमती, र श्रीमती ज्ञानी हुन्छ। र यदि पीडित छन् भने है, शुक्र मिथुनमा छन् तर पीडित, अब कसरी पीडित? राशिगत रूपमा मिथुनमा छन् ठिक छ, तर पीडित कसरी हुन सक्छ भन्दाखेरि त्यहाँ सातमा सूर्य भएर अस्त भएर पीडित हुन सक्छ, अथवा राहु अथवा मङ्गल जस्ता पाप ग्रहहरूको युति अथवा दृष्टिबाट पीडित हुन सक्छ, अथवा डिग्रीगत हिसाबले कमजोर हुन सक्छ, मृत अवस्था बाल अवस्था हुन सक्छ। त्यस्तो छ भने दुई विवाह हुने र चाहिँ श्रीमतीसँग वियोग हुने है, श्रीमतीसँग वियोग भएर अर्को विवाह हुन पनि सक्छ है, जे होस् वैवाहिक समस्या आउँछ। कर्कट राशिमा यदि शुक्र छन् भने एकदमै तीक्ष्ण कामुक, एकदम तीक्ष्ण कामुक र यौन सम्बन्धमा चाहिँ अधिक लिप्त हुने, अधिक लिप्त रहने। यदि पीडित छन् भने है, यदि पीडित छन् भने दुई पत्नी, अब के छ राशिगत रूपमा कर्कटमा भए पनि पीडित हुन सक्छन्, भावगत रूपमा पीडित हुन सक्छन्, युतिगत रूपमा अथवा चाहिँ दृष्टिगत रूपमा अथवा डिग्रीगत रूपमा पीडित छन् भने दुई श्रीमती अनि भावुक पत्नी र वैवाहिक जीवनमा कम सुख हुन्छ है यदि पीडित छन् भने। अब सिंह राशिमा है, सिंह राशिमा यदि शुक्र छन् भने उच्च घर खानदानकी स्त्रीसँग विवाह हुन्छ, एकदमै राम्री र उच्च कुलकी स्त्रीसँग विवाह हुन्छ। र निष्ठावान भावना हुन्छ। निष्ठावान मतलब त्यो पनि आफ्नो वैवाहिक जीवनप्रति इमान्दार रहन्छ र यौन शक्ति कम हुन्छ। त्यसै गरी कन्या राशिमा शुक्र छन् भने यस्तो व्यक्ति शारीरिक सम्बन्धभन्दा पनि प्रेमद्वारा मानसिक सन्तुष्टि चाहने खालको हुन्छ। मानसिक सन्तुष्टि प्राप्त हुन्छ, त्यसलाई चाहिँ प्रेमद्वारा मानसिक सन्तुष्टि प्राप्त हुन्छ। आफूभन्दा कमजोर वर्गको स्त्रीहरूको प्यारो हुन्छ, ऊभन्दा तल्लो स्तरका है, चाहे त्यो पढाइले अथवा फाइनेन्सियल स्ट्याटस होइन, उनीहरूको चाहिँ सामाजिक, आर्थिक, शैक्षिक कुनै पनि चाहिँ विधामा ऊभन्दा कमजोर तल्लो तहका होइन त्यस्ता चाहिँ स्त्रीहरूको प्यारो हुन्छ। पत्नी सुन्दर विचार भएकी हुन्छन् र पत्नीसँग वियोग हुन्छ। यहाँ धेरै जसो केटा मान्छेलाई फोकस गरेर भनिएको छ, किनभने शुक्र श्रीमतीको कारक ग्रह हो। त्यो कारणले यिनको भूमिका बढी वैवाहिक जीवनमा केटाहरूलाई बढी प्रभावित पार्छ। त्यसपछि तुला राशि, यदि तुला राशिमा शुक्र छन् भने समृद्धशाली सफल विवाहको साथमा उसको प्रेम जीवन सफल रहन्छ। उसको चाहिँ नि जुन लभ रिलेसन छ त्यो चाहिँ नि विवाहमा परिणत हुन्छ र समृद्धशाली चाहिँ नि वैवाहिक जीवन हुन्छ। उदार हुन्छ, खुल्ला हृदयको, सौभाग्यशाली र सुन्दर पत्नी हुन्छ। सौभाग्यशाली र सुन्दर पत्नी हुन्छ। अब वृश्चिक राशि, यदि वृश्चिक राशिमा शुक्र छन् भने यसको चाहिँ नि विवाहपछि पनि अरू केटीहरूसँग अफेयर चल्छ, प्रेम सम्बन्ध हुन्छ। र यो शीघ्र स्खलित हुने व्यक्तिहरूमा पर्छ। उत्तेजना हुने बित्तिकै शीघ्र वीर्य पतन हुने अनि झगडालु श्रीमती प्राप्त हुन्छ। त्यसै गरी धनु राशिमा शुक्र छन् भने सुखी वैवाहिक जीवन, एक सफल विवाह हुन्छ र हल्का फुल्का लभ पर्छ। त्यसको चाहिँ हल्का फुल्का लभ, त्यस्तो डिप लभ पर्ने होइन। त्यसको वैवाहिक जीवनप्रति त्यो चाहिँ एकदमै लोयल हुन्छ, तर हल्का फुल्का चाहिँ कसैसँग माया प्रेम रहन सक्छ, त्यो भनेको चाहिँ आकल झुकल पर्छ।
मकर राशिमा शुक्र छन् भने अस्थिर प्रेम सम्बन्ध, लभ रिलेसनमा स्थिरता हुँदैन, कहिले राम्रो हुन्छ, कहिले झगडा पर्छ, कहिले के हुन्छ, कहिले छुट्छ, फेरि अर्कोसँग पर्छ, स्थिरता हुँदैन। र लभ रिलेसनबाट चाहिँ बदनामी हुन्छ, विवाहमा ढिलाइ हुन्छ र घमण्डी पत्नी पर्छ। त्यसै गरी कुम्भ राशि, कुम्भ राशिमा यदि शुक्र छन् भने यौन सम्बन्धको चाहिँ आदत अर्थात् बानी परेको हुन्छ, तर लभ रिलेसनमा फेलियर हुन्छ, प्रेम सम्बन्धमा असफलता, शारीरिक सम्बन्धमा बानी लत, ढिलो विवाह, खुसी र रमाइलो, खुसी र रमाइलो गर्ने तर भद्र बलाद्मी पत्नी प्राप्त हुन्छ। मीन राशि, मीन राशिमा शुक्र छन् भने थुप्रै केटी मान्छेहरूसँग चाहिँ लगाव, लगावको मतलब त्यो त्यहाँ लभ रिलेसन अथवा चाहिँ शारीरिक सम्बन्ध हुनुपर्छ भन्ने छैन, लगाव हैन, मन पर्ने, गफ गर्ने, लभ गर्न खोज्ने आदि यस्तो लगाव अलिकति चाहिँ नि अब केटी साथी पनि हुनसक्छ धेरै है, केटी साथी हुन सक्छन्, अप्सनमा केटी मान्छेहरू हुन सक्छन्, उसलाई मन पराउने केटी हुन सक्छन्, उसले मन पराउने केटी हुन सक्छन्। यस केटी मान्छेहरूसँग चाहिँ प्रशस्त मात्रामा सङ्गत हुन्छ। त्यो कुन बेला भन्दाखेरि त्यो पूर्वार्धमा, र अन्त्यमा एक सुखी वैवाहिक जीवन हुन्छ। धेरै केटी मान्छेहरूसँग उसको लगाव हुन्छ, तर अन्त्यमा अब यो कोही चाहिएन मलाई, यो भयो दिक्क, अब किन शुक्र उच्चको हुन्छ नि त्यहाँ मीन राशिमा, त्यही भएर धेरै केटी मान्छेहरूले मन पराउँछन्। पछि त्यसलाई एउटा पोइन्टमा पुगिसकेपछि दिक्क लाग्छ, त्यसपछि अब यो दुनियाँदारी चाहिएन भन्छ, उसले एक ठाउँमा आफ्नो मन थिर गर्छ। धेरैजनासँग लगाव र अन्तिममा सुखी वैवाहिक जीवन, शालीन र सती सावित्री पत्नी, शालीन र सती सावित्री पत्नी हुन्छ, किनभने शुक्र मीन राशिमा उच्च हुन्छ। त्यो कारणले गर्दाखेरि त्यसको विवाह नहुँदै अब त्यो व्यक्तिको चाहिँ नि अब धेरैजनासँग चाहिँ नि केटी साथी गफसफ हुन सक्छ। पछि चाहिँ नि शालीन र सती सावित्री पत्नी र उसको चाहिँ नि वैवाहिक जीवनमा खुसी। अब त्यसपछि ग्रहहरूसँगको युति, जस्तो शुक्रको अरू ग्रहसँग युति हुँदाखेरि के हुन्छ त भन्दाखेरि सूर्यसँग युति भयो भने शुक्रको है, शुक्र सूर्यको युति भयो भने यौन सम्बन्धमा सक्रिय, र उच्च स्तरको श्रीमती, उच्च घर खानदान अथवा चाहिँ उच्च शिक्षा हासिल गरेको अथवा उच्च पदमा रहेको देश हाई क्लासको हुन्छ। शुक्रको युति सूर्यसँग छ भने उसको श्रीमती चाहिँ उच्च वर्गकै हुन्छ र यो जातक यौन क्रियाकलापमा सक्रिय हुन्छ। मतलब यो फेरि अनैतिक भने होइन, तर त्यो विषयमा चाहिँ त्यो व्यक्ति चाहिँ सक्रिय हुन्छ। त्यसै गरी शुक्र चन्द्रमा, शुक्रको चन्द्रमासँग युति छ भने यो उच्च सामाजिक प्रतिष्ठावाला पत्नी प्राप्त गर्छ। उच्च सामाजिक प्रतिष्ठा तर खराब सङ्गत हुन सक्छ। उसको श्रीमतीको कुरा है, उसको श्रीमती समाजमा इज्जतदार तर चाहिँ खराब सङ्गत मतलब के हुन्छ भने कतिपय हुन्छन् नि त सङ्घ संस्थाहरूको चाहिँ नेतृत्व सम्हालिराखेका हुन्छन्, ठुलै चाहिँ अब उनीहरू पदहरू सम्हालेका हुन्छन्, राजनीति गरेका हुन्छन्। अब समाजमा चाहिँ एउटा प्रतिष्ठित चाहिँ काममा चाहिँ उनीहरू संलग्न हुन्छन्, तर चाहिँ कहिले कहिले गलत सङ्गतले गर्दाखेरि केही गलत घटनाहरू पनि गर्न सक्छ। शुक्र मङ्गलको युति छ भने, म्युट गर्नुहोस् है, शुक्र मङ्गलको युति छ भने अधिक कामुक, त्यो जातक आफू चाहिँ अधिक कामुक र पत्नी चाहिँ घमण्डी र देख्नमा चाहिँ युवा है, युवा देखिने, यङ देखिने हुन्छ। त्यसै गरी शुक्र र बुधको युति छ भने बुद्धिमान पत्नी, बुद्धिमान पत्नी, सज्जन, बुद्धिमान पत्नी, सज्जन र युवा देखिने, यङ्गर लुक्स भएको र उसको कुराकानीमा कामुकता झल्किने हुन्छ। त्यो के हुन्छ त्यसको कुराकानी गर्दैखेरि त्यस्तै खालको अरूलाई चाहिँ नि त्यस्तो रङ दिने खालका अश्लील साहित्य मन पराउने कारणले गर्दाखेरि उनीहरूको बोलीचाली पनि त्यस्तै डबल मिनिङ लाग्ने, अरू त्यस्तै चाहिँ झल्किने खालको कुराकानी गर्ने हुन्छ। किनभने शुक्र यौन सम्बन्धको कारक, बुध वाणीको कारक, त्यो कारणले गर्दाखेरि उसको वाणीमा अश्लीलता झल्किन्छ। शुक्र र गुरुको युति छ भने उसको श्रीमती एकदमै धर्मपरायण, भनेको धर्ममा एकदमै लाग्ने, प्राणभन्दा प्यारो अनि सुन्दर, राम्रो पुत्र जन्म दिनेवाला, राम्रो पुत्र दिनेवाला। त्यसै गरी शुक्र शनि, सौम्य श्रीमती, राम्रो वैवाहिक सुख र आनन्द, तर पीडित छन् भने है, त्यहाँ पीडित शुक्र अथवा शनि मध्ये कुनै पीडित छन् भने है, मतलब यो सम्बन्ध यस्तो शुक्र र शनिको यो युति कन्या राशिमा अथवा मेष राशिमा अथवा बाह्रौँ भावमा अथवा शुक्र र शनि मध्ये कुनैले एउटा नराम्रो भावको स्वामित्व लिएको अवस्थामा चाहिँ खराब स्वभाव भएकी श्रीमती प्राप्त हुन्छ, उसको श्रीमतीको स्वभाव खराब हुन्छ। त्यसै गरी शुक्र र राहु, शुक्र र राहुको सम्बन्ध युति छ भनेदेखि असफल गुप्त प्रेम सम्बन्ध है, गुप्त लभ रिलेसनहरू जुन हुन्छ, लभ रिलेसनमा धोका, लभ रिलेसनमा धोका, त्यो असफल हुन्छ, अचानकसँग ब्रेकअप भइदिन्छ। शुक्र केतु, शुक्र केतु छन् भने यो प्रेम अथवा चाहिँ यौन सम्बन्धहरूको विषयमा चाहिँ धेरै सोचेर, धेरै सोचेर काम गर्ने खालको हुन्छ, मतलब त्यसमा इन्ट्रेस्ट खासै रहँदैन र छुट्ने सम्भावना बढिरहन्छ। अब भावगत रूपमा शुक्र कुन भावमा रहँदाखेरि कस्तो रहन्छ त सम्बन्ध? लग्नमा छन् भने रोमान्टिक, स्त्रीहरूप्रति बढी आकर्षित हुने, बढी नक्कल पार्ने यस्तो केटी मान्छे छ भने धेरै होइन स्टाइलिस, दिनमा 3-4 पटक कपडा फेर्ने, धेरै अब पटक मेकअपहरू गर्ने, तर पत्नीलाई चाहिँ नि माया गर्ने खालको हुन्छ लग्नमा हुँदा। दोस्रो भावमा हुँदाखेरि त्यो के हुन्छ, जोइटिङ्ग्रे भन्ने बुझ्नुहुन्छ होला, जोइटिङ्ग्रे हुन्छ, यसलाई हिन्दीमा जोरुका गुलाम भन्छ होइन। विवाहमा असन्तुष्टि, विवाहमा असन्तुष्टि, विवाहमा असन्तुष्टि र असन्तुष्ट पत्नी। दोस्रो भावमा शुक्र हुँदाखेरि विवाहमा असन्तुष्टि र असन्तुष्ट पत्नी। तेस्रो भावमा शुक्र भएदेखि कर्तव्यनिष्ठ पत्नी, आफ्नो कर्तव्यप्रति एकदमै निष्ठावान, राम्रो परिवार बनाउने, किनभने परिवार बनाउने त्यो महिलाको हातमा हुन्छ, त्यो हुनाले राम्रो परिवारको चाहिँ सिर्जना गर्ने खालको चाहिँ पत्नी हुन्छ। तर यो व्यक्ति परस्त्रीगामी हुन्छ। चौथो भावमा शुक्र भएदेखि सुखी पारिवारिक जीवन, हल्का फुल्का लभ रिलेसन हुन्छ। लभ रिलेसन चाहिँ हल्का फुल्का हुन्छ, त्यो डिप जाँदैन। पारिवारिक जीवन चाहिँ सुखी हुन्छ। पाँचौँमा भइदियो भने रोमान्टिक, विवाह गर्नुभन्दा अगाडि नै उसको प्रेम सम्बन्ध, यौन सम्बन्धहरू भइसक्छ। पञ्चम भावमा शुक्र हुँदा, छैटौँ भावमा हुँदा अनैतिक मान्छे अनैतिक हुन्छ। तर पुरुषत्वको कमी, छैटौँ भावमा शुक्र भयो भने पुरुषत्वको कमी, यौन रोगहरू लाग्न सक्छ, पुरुषत्वको कमी हुन्छ। अनि स्त्रीहरूले मन नपराउने र रोगी पत्नी, किनभने त्यो रोगको भाव हो, अनि शुक्र भनेको पत्नी हो, पत्नीलाई रोगी बनाउँछ। सातौँ भावमा भएदेखि यौन सम्बन्धको स्नेही, त्यो प्रति बढी लगाव रहने, यौन सम्बन्धप्रति बढी झुकाव राख्ने, सुन्दर श्रीमती अनि आफू कामुक र रोमान्टिक हुन्छ। अष्टम भावमा शुक्र, गैर कानुनी सम्बन्ध भनेको गुप्त सम्बन्ध हो। गुप्त सम्बन्ध, प्रेम सम्बन्धमा चाहिँ समस्या, प्रेम सम्बन्धमा समस्या। नवम भावमा सुखी पारिवारिक जीवन, सुखी पारिवारिक जीवन र समर्पित जीवनसाथी हुन्छ। समर्पित जीवनसाथी नवम भावमा शुक्र हुँदा। त्यसै गरी दशौं भाव राम्रो वैवाहिक जीवन, प्रशस्त यौन आनन्द र पत्नीबाट लाभ हुन्छ। दशौं भावमा शुक्र हुँदा पत्नीबाट लाभ प्राप्त हुन्छ। त्यसै गरी एघारौँ भावमा शुक्र हुँदा रोमान्टिक र पत्नीबाट लाभ, आफू रोमान्टिक हुन्छ, पत्नीबाट लाभ हुन्छ। दशौं र एघारौँ भावमा शुक्र हुँदा पत्नीबाट लाभ। बाह्रौँ भाव यौन आनन्दप्रति बढी झुकाव राख्ने, लभ रिलेसनमा कुनै सिद्धान्तै नभए, सिद्धान्तै जे पनि गर्ने र रोगी पत्नी, र रोगी पत्नी हुन्छ। त्यसरी हामीले शुक्र विभिन्न राशिमा विभिन्न भावमा हुँदा यसले दिने फलको विषयमा हामीले आजको श्रृङ्खलामा अध्ययन गऱ्यौँ। शुक्रको महत्त्व वैवाहिक जीवन, प्रेम सम्बन्ध, यौन सम्बन्धमा यसको निकै ठुलो महत्त्व छ। तर अरू ग्रहको पनि भूमिका महत्त्वपूर्ण छ। अब हामी यो श्रृङ्खलामा अब क्रमशः अगाडि जस्तो सफल वैवाहिक जीवन हुनलाई कस्ता कस्ता योग हुनुपर्छ, कस्तो कस्तो योग हुँदाखेरि असफल यौन सम्बन्ध, असफल प्रेम सम्बन्ध, असफल वैवाहिक सम्बन्ध, नपुंसक, बहुविवाह, सम्बन्ध विच्छेद, मानसिक नपुंसकता, शारीरिक नपुंसकता आदि धेरै विषयमा हामीहरू अध्ययन गर्छौँ।